हिजो हाम्रो कम्पोनेन्टसम्म सकेको छैन, आज युज स्टेट हेरौँ है त। युज स्टेट हो, युज स्टेट हाम्रो काउन्टकै इक्जाम्पलबाट गरौँ है त। म एउटा काउन्ट भन्ने पेज बनाउँछु।
बनाएर मलाई दिँदैन होला ल। एकछिन भयो।
के भएर दम्बो गरेको नि। तर अलिक तिम्रो सामान चाहिँ आएछ, हाम्रो टाइम लाग्ने भएछ, तिम्रो आएको
COUNT।
के आएको?
अहिले यो काउन्ट बनाउनु भएको दादा
दाइ, हामी रियाक्टमा छिरि नै सकेको हो कि जस्ट ब्लगलाई कनेक्ट गर्नुलाई मात्र गरेको?
हजुर,
रियाक्टको क्या,
के भन्नुभयो?
रियाक्टको फुल्ली स्टार्ट गरेको हो कि त्यो ब्याकएन्डसँग कनेक्ट गर्नुलाई मात्र तरिकाले गरेको?
त्यो ब्याकएन्डको हामीले बनाएको थियौँ नि चारवटा एपिआई हो, त्यो चारवटा एपिआई भन्नाले चारवटा पाँचवटा कतिवटा बनाएको थियौँ, फेच पोस्ट हो, त्यति चाहिँ काम कम्प्लिट गर्न आँटेको त्यतिको।
त्यसपछि फेरि रियाक्टको उयो हुन्छ कि जस्ट?
त्यसपछि फेरि नोडको, अनि त्यसपछि फुल अथेन्टिकेसनहरू सहितको हुन्छ नि त्यसपछि चाहिँ।
ए।
अहिले त अब फेच मात्र भइरहेछ, केही पनि हुँदैन त्यसमा चाहिँ, अथेन्टिकेसनहरू केही हुँदैन। यो चाहिँ अहिले हामीले उताको यता फेच मात्र हुन्छ, तपाईँले यति गरेपछि फेच चाहिँ गर्न मिल्यो, देखाउँदै गर्न मिल्यो, सिम्पल बनाउँदै गर्न मिल्यो आफै।
अथेन्टिकेसनको लागि के पर्यो?
त्यसको लागि चाहिँ अब यो युज स्टेटहरू चाहिन्छ, कम्पोनेन्टहरू चाहिन्छ, त्यही भएर त्यो चाहिँ गरिराखौँ भनेर। ल अर्को भनेको हाम्रो यसरी थियो है त, बटम भनेको हाम्रो सब काउन्ट भनेर यस्तो हाम्रो यहाँ राउटमा हालिदिउँ। ठिक छ, मैले एउटा काउन्ट भन्ने एउटा पाथ बनाएँ, अनि हामीले एउटा काउन्ट भन्ने एउटा पेज बनायौँ है त। अब यो अहिले हाम्रो काउन्ट पेजमा केही छैन है त। अहिले हाम्रो के छ भन्दाखेरि this is the value of count भनेर एउटा मैले H1 बनाएको छु, त्यसमा दुईवटा बटन छ। म स्टार्ट गर्छु है त, यसलाई डिस्प्ले गर्छु पहिले। स्ल्यास UNT count, ठिक छ, हाम्रो अहिले यति आएको छ है त।
एकपल्ट
हजुर, app.jsx सम्म भयो।
भयो।
त्यो नेट चल्न भनेर पनि देखाउँदैन है।
कुन
त्यो कलर चाहिँदा
देखाउनु पर्ने हो त्यो त नेटसँग, नेट बिना पनि चल्ने हो।
मलाई त घुमिरहेको।
स्ल्यास काउन्ट भन्ने त्यो राउट देखाउनु भयो। ल।
Plus 5173 slash count गर्नुभयो, इलेभेनमा काउन्ट हाल्नुभयो, कहाँ छ काउन्ट डट जेएस केही छ, रिटर्न गर्नुभयो add count subtract count.
कसले गर्यो? माथि त तिमीले के अहिले बनाएको गरेको त मैले अहिले अस्ति जिपिटीबाट हाल्नु नि इन्डियाबाट त्यहीँबाट हो। पुरै छ नि तिमीसँग। 15 बसेर गर्दैछु कि 18 जाने।
त्यही
कहाँ मेरो त कस्तो
यो
कुन हाल्छ
आज यो पनि चलाउँछु।
होइन
हामीले त गरेन, तिम्रो त गर्नु
फर्किहाल्यो
Online class भइरहेछ।
गर्नु
नि त।
ल यहाँसम्म भइसक्यो होइन तपाईँहरूको। नेक्स्ट भनेको हाम्रो किन चाहियो भनेर है त, त्यो स्टेट भेरिएबल चाहिँ फर्स्टमा त्यो किन चाहियो भनेर हेरौँ है त।
अब भन्दा
अब हाम्रो यहाँ ह्यान्डल चेन्ज भयो, हामीले यहाँनिर फङ्सन इम्प्लिमेन्ट गर्न खोजेको चाहिँ के हो भन्दाखेरि प्लसमा थिच्दा हाम्रो काउन्टको भ्यालु प्लस हुने, सुरुमै दिएको हुन्छ नि रियाक्टलाई, त्यस्तै माइनसमा हुँदाखेरि सब्ट्र्याक्ट हुने। त्यसको लागि हाम्रो ट्रेडिसनल प्रोसेस के थियो भन्दाखेरि सुरुमा अनक्लिक भनेर यहाँनिर एउटा फङ्सन बनाउनु पऱ्यो होइन। अनक्लिक भनेर फङ्सन बनाउँछु म। त्यो अनक्लिकबाट के चल्नु पऱ्यो, एउटा ह्यान्डल सब भनेर है त, ह्यान्डल सम होला यो त, ह्यान्डल सम। त्यो फङ्सन म यहाँ बनाउँछु है त। अब कन्स्ट HNDL handle sum भनेर फर्स्टमा हामी यो भ्यालु पनि 1 यहाँबाट यसरी नलेखौँ है त, अब यहाँनिर यहाँबाट लेखौँ let COUNT count equals to 1 लेखेर यहाँनिर काउन्टको भ्यालु हालिदिउँ है त, COUNT count भनेर, ठिक छ। नेक्स्ट हामीले के बनायौँ, अनक्लिक गरेर यो बटन क्लिक गर्दाखेरि यो फङ्सन चल्छ भनेर भनेको त ह्यान्डल सम भनेर यो फङ्सन चाहिँ हामीले बनाएकै थियौँ अघि, अब बनाउँछौँ ह्यान्डल सम। अब यो फङ्सनले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले डिजायर आउटपुट भनेको यो समको भ्यालु क्लिक गर्दाखेरि एकचोटिले बढ्नु पऱ्यो। त्यसको लागि हामीले के थियो, लेट गरेकोलाई count is equals to count plus 1 गरेर गरिदिउँ होइन। यस्तो गर्दाखेरि अब हाम्रो यहाँ हेर्नु है त, यहाँ हाम्रो अहिले फङ्सनले काम गर्दैन है त। म एउटा कन्सोल लग पनि गरिदिन्छु है त यसको भ्यालु हरेकचोटि क्लिक हुँदाखेरि यसको कन्सोल लग हुनु पऱ्यो। नेक्स्ट भनेको कन्सोल डट लग काउन्टको भ्यालु भयो। तपाईँको मात्रै सकेको छ, हिजै सकेको,
मैले यसो हेरेको
कम्प्लिट बुझिसक्नु भएको होला। अब हाम्रो ट्रेडिसनल भेरिएबलले चाहिँ हेर्नु है त, यहाँ मैले त्यो बनाउँदै गर्नु, यहाँ इन्सपेक्ट गरेर हेर्छु है त। यसको मैले कन्सोल लग गरेपछि यहाँनिर कन्सोल हुनु पऱ्यो। मैले जब जब के भनेको पर्थेन है त, unclick handle unclick it will be ignored अरे, अनक्लिक ह्यान्डल सम के छ है त।
Will be ignored unknown event handler अरे, यसले क्लिक पनि गर्नु दिएन है त मलाई। ट्रेडिसनल भेरिएबलहरूले चाहिँ यहाँनिर के भन्छ यो डममा चेन्ज ल्याउन सक्दैन। के भन्छ यहाँनिर मैले जति यसको भ्यालु बढाए पनि यसको यहाँनिर चेन्ज आउँदैन क्या। भनेको हाम्रो यो कन्स्टबाट डिक्लेयर गरेको भेरिएबल, लेटबाट डिक्लेयर गरेको भेरिएबलहरूले यहाँ मैले यसलाई यहाँ जति चेन्ज गरेँ पनि सुरुमा जे इनिसियल भ्यालु त्यहाँ रेन्डर भएको हुन्छ नि त्यही मात्र कन्सट्यान्टली रहन्छ। अब त्यो चेन्ज गरिराख्ने भ्यालुलाई गर्नको लागि चाहिँ हामीले स्टेट भेरिएबल चाहियो। त्यसको लागि चाहिँ हामीले स्टेट भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ। स्टेट भेरिएबल भनेको चाहिँ अब हामीले युज स्टेट गरेर हामीले एउटा भेरिएबल डिक्लेयर गर्नु पऱ्यो।
दाइ, अनि मेरो त भयो त।
हजुर, त्यो मेरो स्ट्रिक्ट मोडले गरेको होला है त, म स्ट्रिक्ट मोड हटाइदिन्छु एकचोटि। कता थियो?
मेनमा
स्ट्रिप मोड।
Click it will be ignored अरे।
स्ट्रिक्ट मोड हो र
होइन होइन, त्यसले होइन दादा,
स्ट्रिप मोड मेरो पनि छ, त्यही भइरहेको।
त होइन होला हौ।
पर्खिनु ल म हेर्छु। Count dot JSX HANDLE handle sum
के भयो बाइक
handle sum
के हो? किन भएन?
unclick या मिस्टेक भएको रहेछ त स्पेलिङ मेरो यत्रो बेर।
ओएमसी।
ठिक छ, त्यस्तो हुन्छ कहिलेकाहीँ।
उयो पनि फङ्सन उयो पनि हाल्नु कि
हजुर,
उयो पनि हाल्नु
एरो फङ्सन नहाल्दा हुन्छ है त, यो मैले त्यसरी ल मेरो त स्पेलिङले गर्दा मिस्टेक भएको रहेछ।
अब चाहिँ हटाइ गर्नु
अनक्लिक अझै त्यही भनेको पर्खिनु फेरि ल भयो।
मेरो तर एररै देखाइरहेको छ, कन्सोल लगमा एररै देखाइरहेको छ।
हजुर, यहाँ हेर्नु है त, अब मैले हाम्रो के डेमोन्स्ट्रेट गर्न खोजेको भन्दाखेरि हाम्रो यहाँनिर भ्यालु बढिरहेको छ, हेर्नु है त। हामीले अनक्लिक गर्दा फेरि ह्यान्डल सम भन्
पिछले 2 दिनों में जो कुछ हुआ है उससे ये बात तो साफ हो चुकी है कि इजराइल ईरान कॉन्फ्लिक्ट में अब अमेरिका की एंट्री किसी भी वक्त।
कहाँबाट ल यहाँ हेर्नु है त, हाम्रो यहाँनिर हामीले यो फङ्सन चलाएको छौँ है त। अनक्लिक गर्दा फेरि ह्यान्डल सम फङ्सन चल्यो। हामीले एउटा लेट भन्ने भेरिएबलमा चेन्ज गरेको छौँ। लेट भनेको हाम्रो चेन्ज हुने भेरिएबल हो है त। त्यसलाई हामीले हरेकचोटि काउन्टको प्लसमा थिच्ने बित्तिकै अथवा एड काउन्टमा थिच्ने बित्तिकै हाम्रो काउन्टको भ्यालु प्लस गरेको छौँ, त्यो हुनु पऱ्यो र त्यसलाई लग हुनु पऱ्यो है त। र हामीले त्यही काउन्टको भ्यालु चाहिँ यहाँनिर डिस्प्ले पनि गरेको, तर यो हाम्रो ट्रेडिसनल वेमा गरेको भेरिएबलहरू चाहिँ डिस्प्ले हुँदैन है त। भनेको एकचोटि फर्स्टमा रेन्डर भइसकेपछि डममा त्यो त्यसले फेरि स्टेट चेन्ज गर्दैन क्या, जस्तो स्टेटमा हाम्रो रेन्डर भएको थियो त्यही स्टेटमा रहिरहेको छ भनेको। हाम्रो यहाँनिर यसको भ्यालु त चेन्जेबल छ नि त, यसको भ्यालु चेन्ज भयो भने यसले डममा चाहिँ रेन्डर हुँदैन क्या यसको चेन्ज भएको भ्यालु। अब यसको लागि चाहिँ हामीलाई चाहिएको स्टेट भेरिएबल है त। अब स्टेट भेरिएबलले चाहिँ हाम्रो केही चेन्जेस डममा ल्याउन सक्छ है त। त्यसले हाम्रो भनेको यो ब्राउजरमा पनि त्यसले चेन्जेस रिफ्लेक्ट गर्न सक्छ हाम्रो। त्यसको लागि चाहिँ हामीलाई स्टेट भेरिएबल नै चाहियो, ट्रेडिसनल भेरिएबलले भएन। यही काम अब हामीले स्टेट भेरिएबलमा हालेर गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीलाई चाहिएको अब स्टेट भेरिएबलको लागि हामीले सुरुमा युज स्टेट भनेर बनाउनुपर्छ एउटालाई, अनि त्यसको इनिसियल कन्डिसन दिनु पऱ्यो है त। मैले 0 दिनु पऱ्यो र यसलाई भेरिएबलमा स्टोर गरेर यसरी हामीले कन्स्ट COUNT count भन्ने एउटा फर्स्ट भयो है त प्यारामिटर, यसलाई के भन्ने भनेर यसको नेम अघि हामीले जस्तै कन्स्ट लेट काउन्ट गरेको थियौँ त्यस्तै हाम्रो यसको कन्स्ट काउन्ट भयो। नेक्स्ट भनेको अब यसलाई चेन्ज गर्ने प्यारामिटर हुन्छ है त, के गर्दाखेरि चेन्ज हुने भनेर सेट भन्ने हुन्छ। सेट हुँदाखेरि अब सेट भनेर तपाईँले एउटा नाम बनाउनु पर्यो, जे बनाउँदा नि भयो, म काउन्टै हुन्छ सजिलो, काउन्ट बनाएँ है त, सेट काउन्ट भनेर यसलाई नि इम्पोर्ट गरिदिनु।
के के गरेर यो?
यो अब यो हामीले एउटा जसरी भेरिएबल डिक्लेयर गर्थ्यौँ, अब हामीले स्टेट भेरिएबल डिक्लेयर गऱ्यौँ। स्टेट भेरिएबल डिक्लेयर गर्नको लागि फर्स्टमा भनेको हामीले कन्स्ट भनेर दिनु पऱ्यो, अनि भेरिएबलको नाम होइन हेलो भनेर एउटा भेरिएबलको नाम दिएपछि त्यसलाई चेन्ज गर्ने फङ्सन क्या सेट भनेर हुन्छ, अनि त्यसको नाम दिनु पऱ्यो केही, फेरि सेट के गर्दाखेरि चेन्ज हुने भनेर म हेलो भनेर गर्छु होइन, सेट हेलो। त्यसपछि यो के हो, युज स्टेट भेरिएबल हो, त्यही भएर युज स्टेट भनेर यसको यो सिन्ट्याक्स हो है त, जहिले यही हुन्छ। अनि यसको इनिसियल कन्डिसन दिनु है त, नत्र अनडिफाइन भनेर बस्छ। इनिसियल कन्डिसन दिएन भने चाहिँ अनडिफाइन दिँदाखेरि हामीले नसोचेको बिहेभ गर्न सक्छ। त्यही भएर यहाँनिर जे खालको भ्यालु हो त्यही खालको दिँदा भयो। तपाईँले केही नभए स्ट्रिङ छ भने इम्प्टी स्ट्रिङ दिँदा भयो, एरे खालको भ्यालुसँग डिल गर्दै हुन्छ भने इम्प्टी एरे, अब्जेक्ट दिँदै हुन्छ भने इम्प्टी अब्जेक्ट होइन। यसरी इम्प्टी अहिले हामीले नम्बर हामीले इनिसियल कन्डिसनमा 0 चाहिन्छ, त्यही भएर हामीले 0 युज गरेको है त। यसको किन चाहियो भनेर पहिले हेरौँ है त, अनि यो कसरी काम गर्छ। त्यसपछि हामीले अब एउटा भेरिएबल डिक्लेयर गऱ्यौँ जुन चाहिँ स्टेट भेरिएबल हो है त, काउन्ट भनेर। अब यसलाई हामीले हरेकचोटि होइन, यो अघिको त सेम छ नि, यो म अघिको यो कटाइन्छु ल, छैन कटिसकेछ, यो पनि अहिले युज हुँदैन, म कमेन्ट गरेँ है त, काउन्टलाई मात्र राखेँ। फर्स्टमा के भयो भन्दाखेरि काउन्टमा मैले यहाँ क्लिक गर्न, ए यहाँ ह्यान्डल सममा क्लिक गर्न साथ होइन, एड काउन्टमा क्लिक गर्न साथ यो फङ्सन चल्छ, ठिक छ, ह्यान्डल सम भन्ने। अब यो सममा थिच्न साथ मैले के गर्नु पऱ्यो, अघि मैले const is equals to count plus 1 गरेको थिएँ नि।
प्लस
अब यस्तै यसको भ्यालु चेन्ज गर्नको लागि चाहिँ हामीले त्यसरी हुँदैन है त, यसको भ्यालु चेन्ज गर्नको लागि सेट गरेर गर्नु पऱ्यो। यसमा केही स्टेट चेन्ज गर्नु छ भने सेट काउन्ट भनेर मैले यसको स्टेट चेन्ज गर्नको लागि, ठिक छ। अब सेट काउन्ट यसको स्टेट केमा चेन्ज गर्ने भनेर अब यहाँनिर भित्र डिफाइन गर्नु पऱ्यो है त। काउन्ट प्लस 1, यसको भ्यालु इनिसियलमा जति थियो काउन्ट प्लस 1 हुनु पऱ्यो यसको नेक्स्ट स्टेटमा।
एमएल के डिस्प्ले गर्नुहुन्छ?
डिस्प्ले भएन, एकचोटि यसको इक्जाम्पल देखाइन्छ नि, हेर्छु ल। अब मैले हेर्नु है त, यहाँनिर सेट काउन्टको भ्यालु यहाँ चेन्ज गरेँ है त, ठिक छ। भनेको यसले हाम्रो चेन्ज गर्छ है त, काउन्टको स्टेट चेन्ज गर्न हामीले सेट भनेर पछाडि जे लेखेको छौँ एउटा हो त्यो नै गर्नु पऱ्यो, सेट अनि काउन्टको भ्यालु चेन्ज गर्ने। त्यसपछि केमा चेन्ज गरेँ, काउन्टमा एक प्लस गरिदिने, अगाडिको स्टेटमा प्लस 1 गर्ने, अनि त्यसलाई मैले जे हुन्छ त्यसलाई कन्सोल लग गरेँ, ठिक छ। अनि अथवा यहाँ पनि त्यही काउन्ट छ होइन। यसले चाहिँ अघिदेखि चाहिँ हाम्रो count equals to count plus 1 गर्दाखेरि चाहिँ हाम्रो स्टेटमा यहाँ चेन्ज आएको थिएन डममा, यसले चाहिँ अब आउँछ है त, स्टेट भेरिएबलले चाहिँ आउनु पऱ्यो। अहिले इनिसियलमा हाम्रो 0 छ, एड काउन्ट गर्दाखेरि यसरी, ठिक छ। मेरो यहाँ पनि प्रिन्ट भइरहेछ, तर यो चाहिँ एक स्टेप ब्याक छ है, हेर्नुभयो भने एक स्टेप ब्याक हुन्छ भनेको यो सुरुमा यो देखाइसक्छ अनि पछि बल्ल यो देखाउँछ है त, स्लो भएर यो। अर्को भनेको के प्रब्लम आएको छ हेर्दै गर्नु, ट्राई गर्दै गर्नु अरूले यो चलाउनु, म हेरिदिन्छु इरर आएकोहरू।
भयो।
तपाईँको रियाक्ट is not define भनेर होइन, त्यो जानु त पेजमा कुन पेजको हो यो। Because React REACT is not defined.
इधर आयो हो प्लस हो।
त्यही त होला नि, मैले किन हो त्यही हो।
कुन पेजको बिचमा त्यो त आफै आएको होइन नि, सिएसएसले आएको हो।
हजुर।
सिएसएसमा अहिले काट्नु भएको थिएन होला पुरानो, त्यही भएर मैले सबै काटिदिएँ पोस्टबाट।
ए, त्यो भएर हो।
यहाँनिर यहाँ थियो नि त पहिले नै दिएको,
मैले
काट्यो ब्राउजर।
म त्यही उयो मात्रै हेरेँ क्या, साइको बनाउँछ।
मैले साइको बनाएको हो, आफै आउँछ नि सन्दीप,
React app main dot
आफै आउँछ,
React is not define अरे
यही भनिरहेको
हिजोदेखि होइन
कुन चाहिँ चल्छ?
कि तपाईँले उयो हालेर कि टेलविन्ड हालेर कि
ओइ सन्दीप, सन्दीप भनिदेऊ त, म अघि मैले भनेको केही बदल्दैन अरे, आफै आउँछ नि।
अर्कोमा हालेको त्यसमा हाल्नु भएको छैन।
मैले एप सिएसएस कमेन्ट गरिरहेको थिएँ, भर्खरै अनकमेन्ट गरेको
प्लसै हालेको
यहाँनिर एउटा के लाइन थियो नि,
हो। हो।
प्लगइन्समा रियाक्टको प्लगइन्स
मात्र कसरी छिटो भनेको त? यहाँ उयो के होइन, यो फोल्डर त तपाईँले किन नेक्स्ट फोल्डरमा यस्तो राम्रो फोल्डरमा
होइन
नेट छैन, केही पनि यहाँको लागि केही छैन।
कहाँबाट
त्यहाँदेखि जानु, त्यहीँ जानु, त्यहीँ जानु, त्यहीँ जानु, इन्स्टल भन्नु।
नेटै
प्रिन्ट कस्तो राम्रो।
यो पेज देखाइदिनु तपाईँले, यो पेज vitals.js
कसले भन्दा लिङ्क
के त फङ्सन count
post React
copy paste खान यताबाट उता नपठाइ
state
सब पठाइदिनु।
सबै
तपाईँले सबै पेस्ट गरिदिनु भयो क्या, यो भने यहाँ रिप्लेस गरिदिनु भयो नि त पुरानोलाई, होइन?
त्यस्तो गरेन।
कपी पेस्ट खान त अलिक
रिफ्रेस गराउनु त
गुगलमा नि अब हुन्छ।
गुगलमा भन्दा पनि एउटा
होइन, पछिको त बट अब टेलविन्ड तपाईँले कहाँ युज गर्नुभयो भने नि, कहाँ थियो त्यो पेज यहाँनिर, होइन? यहाँ कमा दिएर
कहाँ हुन्छ फेरि?
आफै हेर्दै भयो।
थप्नु क्या, त्यो त्यहाँनिर जे जे नयाँ कुरा छ
होइन, हेर्दै होइन, कहाँ हुन्छ
त्यता गएन तल
त्यो टेलविन्डको मात्र थियो नि, कमा त टेलविन्ड सिएसएस लेखेको, इम्पोर्ट गरेको TAILWIND CSS, होइन?
हेर्दै यहाँ दिमाग खाइसकेको छ यहाँ नभएर, यहाँ नभएर कस्तो भएको
त्यो अनि माथि के के थियो नि टेलविन्डको, यसरी ल।
के गर्न ब्याकएन्ड कस्तो लाउनु पर्दो रहेछ।
राम्रो छ।
भनेको यो चाहिँ तपाईँले उडाइदिनु भयो नि त रियाक्टको चाहिँ, रिप्लेस गर्नु, एड गर्नु पर्थ्यो क्या।
लगिन छैन, कन्टिन्यू एज गुगल भनेर
बटन त हरायो।
छैन त बनाइराख्नु सबैलाई काम
एउटा बनायो भने
ल ठिक छ, यो स्टेट भेरिएबलको यही काम हो है त।
दाइ,
बटन चाहिँ कुन है?
हजुर
उयोको लागि छुट्टै क्लास हुन्छ कि हुँदैन?
के को
यो हुक्सको कन्सेप्टहरूको लागि यो युज स्टेटहरू भनेको सबै हुक्सकै होइन त?
हुक्सको हो,
क्लास हुन्छ कि हुँदैन छुट्टै?
हुन्छ।
अहिले भइरहेको छ,
अहिले यो गरिसकौँ न।
अहिले पनि भइरहेको छ।
हुक्स हुँदैछ है त कन्टिन्यू, यही हो हुक्स। युज स्टेट पनि एउटा हुकै हो, स्टेट इफेक्ट गर्दै जाने है त।
दाइ बटन चाहिँ किन आएन?
हजुर
बटन
आएन भन्नुभयो,
यो कोड पठाइदिनु न अब।
हेरिदिनु ल। अब नेक्स्ट भनेको तपाईँहरूले यो काम गरेको त बुझ्नुभयो नि, यसले यसको भेरिएबल चेन्ज भएको।
इम्पोर्ट गर्नु
सुरुमा हामीलाई अहिले चाहिने भनेको हुक्सहरूमध्ये चाहिँ युज स्टेट होइन, र युज इफेक्ट चाहिँ इमिडिएटली चाहिहाल्छ ल। फेच गर्दाखेरि, केही इन्सर्ट गर्दाखेरि, डाटा चेन्ज गर्दाखेरि इमिडिएटली चाहिहाल्छ यो दुईवटा। अनि अर्को भनेको नेभिगेट चाहिन्छ है त अहिले फ्रिक्वेन्टलीको लागि। त्यस्तै है त। अब मैले यहाँनिर त्यही सेम बनाउनु पऱ्यो है त, सबट्र्याक्ट गर्नको लागि सेम बनाउनु है त। तपाईँहरू इम्प्लिमेन्ट गर्दै गर्नु। अनि क्लिक गरेर ह्यान्डल सब बनाएँ मैले,
के हो त्यो?
यसमै ह्यान्डल सँगै बनाउने।
होइन अर्कै नाम मैले सब भनेर।
सब दिनु
तपाईँले एउटा रिसेट बटन बनाउँदा नि भयो, अनक्लिक काउन्ट इक्वल्स टु 0 भनेर। यसरी नै काम गर्छ है त। अब हाम्रो केही भ्यालु हामीले यहाँनिर क्लिक गऱ्यो भने यसको भ्यालु हाम्रो फङ्सन चल्छ, count equals to count plus 1, त्यही हाम्रो स्टेट चेन्ज पनि यहाँनिर रिफ्लेक्ट हुन्छ है त। स्टेट भेरिएबलको काम त्यो हो।
हाम्रो डममा पनि त्यो चेन्ज भएको रिफ्लेक्ट हुनु पऱ्यो। अर्को हुन्छ हाम्रो युज इफेक्ट भन्ने हुन्छ है त। त्यो यो क्लियर भयो कि अझै एक्सप्लेन गर्नुपर्छ स्टेटको?
बटनै आएन नि, बटनै आएन,
हजुर, एड काउन्ट भइरहेछ त।
बटनै छैन नि त।
बटन त सिएसएस लाउनु न, अनि
सर सिएसएस नआइकन पनि आएछ यो त।
नलाइ पनि आउनु पर्ने हो नि त।
टेलविन्ड युज गर्नुभएको छ नि त होइन?
त्यही पुरै लागेको तर
पर्खिनु ल, अहिले लगाउनु भएको थिएन यसमा भने अहिले यहाँ लगाएको छैन टेलविन्ड त्यहाँको app.jsx त होइन, त्यो नभए पनि आउनु पर्ने कि, तर आउँदैन है।
त्यता लागेको त।
तर हामीले सिएसएस हालेर बनाउनु पऱ्यो नि बटनदेखि नै, बटनमै हो नि त यो हुन त, त्यही स्टाइल त देखिएको छैन अहिले, स्टाइल नदेखिएको हो नि त यो, केही भएको होइन नि त, बटमै हो कि तर स्टाइल नदेखिएको हो क्या।
सर मैले त केही पनि हालेको छैन, त्यही पनि हेर्नु त यस्तो त्यस्तो भइरहेको छ।
हजुर
सिएसएस हालेको तरिकाले
के भन्नुभयो? यस्तो दियो भन्नुभएको?
सिएसएस नै हालेको छैन क्या मैले, त्यही पनि हेर्नु सिस्टम आएको।
तपाईँले हाल्नुभएको होला
आउँदैन हो। बटन ए आउँदैन।
केमा हालेको छु? मतलब लिङ्क केही पनि गरेको छैन।
इन्डेक्स.सिएसएसमा हाल्यो होला।
छैन नि सर।
क्लास नेम हालेको कि त्यही दिन हालेको।
यो सबै हालेको त हो त यो।
यो चाहिँ यसले गर्दाखेरि
यो बटनको हेर्नु त, यो
अनि यो लिङ्क नभइकन पनि हुन्छ।
लिङ्क भएको छ है त। index.css भनेको सबैलाई लाग्छ भएभरको होइन, लिङ्क सबैसँग चाहिँ छ क्या, लिङ्क नगरे पनि लाग्छ होइन, सबैसँग लिङ्क हुन्छ index.css को
केही न लिङ्कै नभए पनि लाग्छ।
चलेन।
चाहिँ। यहाँनिर हेर्नु है,
लाइक यहाँ कस्तो
एड भयो।
index.html अस्ति ठुलो बुझाएको थिएँ नि कस्तो हुन्छ भन्दाखेरि,
के चलेन भाइ?
फेरि तपाईँलाई तिनीहरू देखाइदिन्छु ल, त्यहाँ हेर्नु ल।
अनि
यो सिएसएस लागेको अरू अरू पेजबाट हो है त, यहाँबाट होइन। हाम्रो मेन पेज भनेको हाम्रो app.js यहाँनिर छ है त। index.html भएभरको सबै पेज छ नि, चल्ने चाहिँ यहाँ आएर हो क्या, जेसुकै पेज होस् चल्ने चाहिँ यहाँ आएर हो।
त्यसलाई उडायो भने काम गर्दैन, त्यसलाई उडायो भने काम
हजुर यो उडायो भने त सकियो, सबै थोक छ यहाँ आएर चल्ने हो क्या। यो आइडी रुट भन्ने छ नि, यहाँभित्र आएर सबै थोक इन्जेक्ट भएको छ। त्यो कहाँबाट गरेको छ भन्दाखेरि main.jsx गरेको छ क्या। यहाँ हेर्नु त, क्रिएट रुट गरेको छ, document.get element by ID, अनि सबै थोक रुट भन्ने आइडीमा रेन्डर गरेको छ। कहाँबाट आएको? एपबाट आएको। अब एपमै त छ हाम्रो सबै थोक राउटहरू, ठिक छ। अब अर्को के भन्छ, सिएसएस पनि हाम्रो यहाँ हेर्नु त index.css सबै थोकमा लागेन त, यहाँनिर लगाइसकेपछि त index.css हामीले यहीँ लगाएको छौँ है त, त्यही भएर तपाईँहरूको यता यताबाट आएको होला यो सिएसएस चाहिँ
index.css हामीले बनाएको थियौँ कि यो यतिकै थियो, यी गरिदिएको थियो।
यहीँबाट दिएको थियो।
डिफल्ट
अरू पनि हुनुपर्ने होइन सेम त्यसो भए।
हजुर तपाईँले नाम चेन्ज गरेर अरू गरेर तपाईँले यहाँनिर चेन्ज गर्न पाउनुभयो, यहाँनिर इम्पोर्टमा चेन्ज गर्नु पऱ्यो।
होइन, मतलब सबैको उस्तै हुनुपर्ने होइन, यहीँ दिएको
सबैको त्यस्तै छ भनेको अरूले चाहिँ ब्याक गर्नुभयो क्या, काटिदिनु भयो। मैले पनि काटिदिएको थिएँ, मेरो पनि थियो त्यस्तै थियो, मैले अस्ति कन्ट्रोल अल गरेर ब्याक गरिदिएको हो।
छैन इन्डेक्स सिएसएस
मैले कसरी
कुनमा गर्दै थियौँ? काउन्टमा गर्दै थियौँ है त। अर्को हुन्छ हाम्रो युज इफेक्ट है त। युज इफेक्ट हेरौँ अब।
ला कपी किताब लिएर आउँछु भोलिदेखि म।
नेपाली
हिन्दी हिन्दी।
युज इफेक्टको सिन्ट्याक्स चाहिँ हुन्छ है त, यस्तो युज इफेक्ट भयो त हाम्रो सिन्ट्याक्स भयो। फर्स्टमा हाम्रो एउटा फङ्सन बनाए, यसरी नै फङ्सन बनाउने युज इफेक्टको कलब्याक फङ्सन, जसको लास्टमा एउटा हामीले भ्यालु दिनुपर्छ है त।
यो पनि त्यो रिटर्न र कम्पोनेन्टको बिचमा लेखिन्छ होइन? यो सबै युजहरू भयो यो।
हजुर सबै जाभा स्क्रिप्टको उयोहरू यहाँ बिचमा, रिटर्नभन्दा तल चाहिँ हामीले HTML को भ्यालु रेन्डर गर्ने,
लजिक जति सबै माथि।
लजिक माथि HTML component तल। युज इफेक्टको काम चाहिँ थ्री टाइप्सको हुन्छ है त। युज इफेक्ट चाहिँ फर्स्ट भनेको सबै थोक स्टेट, सबैको स्टेट चेन्ज हुँदा चेन्ज हुने, एउटा भनेको हामीले डिक्लेयर गर्न मिल्ने कुनको स्टेट चेन्ज हुँदा चल्ने, नेक्स्ट भनेको फर्स्ट टाइम मात्र चल्ने है त। यो भनेको मैले यसमा हाल्दै अलर्ट भनेर हाल्दै है त, use state alert hello world भनेर हाल्दै त मैले। यो के भनेको भन्दाखेरि युज इफेक्ट भनेर एउटा हामीले कल ब्याक फङ्सन बनायौँ, यो फङ्सन चलिसकेपछि अलर्ट हेलो वर्ल्ड हुनु पऱ्यो हाम्रो। नेक्स्ट भनेको हामीले यो भ्यालु दिएको छौँ, यो भ्यालुको काम के हो भनेर अब भनेको यो अहिले इम्प्टी छ, इम्प्टी छ भनेको हामीले फर्स्ट टाइम चल्ने है त, भनेको फर्स्ट टाइम लोड हुँदाखेरि चल्छ, त्यहाँदेखि चल्दैन यो।
अनि वान गऱ्यो भने चाहिँ सेकेन्ड टाइम हुँदाखेरि
होइन होइन त्यस्तो होइन, त्यो इम्प्टी हुँदाखेरि एक टाइम चल्छ, पहिले त्यो बुझ्नु ल। इम्प्टी हुँदाखेरि फर्स्ट टाइम खोल्दाखेरि त्यो चल्यो, त्यहाँदेखि सक्यो है त। हामीले फर्स्ट टाइम खोल्दाखेरि हेलो वर्ल्ड आएको थियो, सक्यो। फेरि मैले रिलोड गरेँ भने फर्स्ट टाइम आउँछ, सक्यो है त। भनेको युज इफेक्टमा हामीले यो हाल्यौँ भने यस्तो इम्प्टी आएर जस्तो फर्स्ट टाइम गर्दाखेरि चल्छ, भनेको फर्स्ट टाइम पेज रिलोड हुँदाखेरि त्यो फङ्सन चल्छ। भनेको अब यसको युज भनेको चाहिँ हामीले गेट गर्ने पेज हुन्छ नि त, त्यो पेजभरि प्रोडक्टहरू देखाउनु पर्ने, त्यो भनेको त फर्स्ट टाइम चल्ने बित्तिकै सबै फेच गर्नुपर्छ नि त। हो त्यति बेला चाहिँ युज इफेक्टभित्र फेच गर्ने लोजिक लेखेको हुन्छ, अनि त्यो सबै तलको HTML मा हालेको हुन्छ नि त्यो डिटेलहरू।
म यही कोड लेखेको चलेन त।
हजुर यही लेख्नुभयो ठ्याक्कै, टक्कै हेर्नु है त, ब्राकेटहरू सबै थोक हेर्नु है त।
त्यहाँदेखि त्यो लास्टमा त्यो प्यारामिटर ओपन नराख्दा पनि चल्दो रहेछ,
कुन ओपन नराख्दा,
हो त्यो ब्ल्याङ्क एम्प्टी प्यारामिटर
कुन यो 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 भनेको अर्कै त्यो पनि एउटा टाइप्समा पर्छ है त।
एम्प्टी एरर
गर्नु न।
त्यो नराख्दा नै चल्दो रहेछ, यही लेख्नु
यो राख्ने यो नराख्ने होइन, बेग्लै हो, इफेक्ट बेग्लै हुन्छ है, त्यो भन्ने बाँकी छ।
मैले दुईचोटि हुँदो रहेछ, दुईचोटि ओके हान्नुपर्छ नि।
दुईवटा स्ट्रिक्ट मोडले चाहिँ डबल रेन्डर गर्छ क्या, दुईचोटि चलाइदिन्छ हरेक कुरालाई।
त्यही भएर
स्ट्रिक्ट मोड हटाउनु भयो भने चाहिँ एकचोटि मात्र चल्छ।
ओके।
भयो।
यति भयो। यसलाई पनि यसै कमा दिएर गर्दा हुन्छ यसमै।
यसमै कमा दिनु हुन्छ।
माथि
भयो।
भयो, त्यो काटिदिँदा भयो।
यहाँनिर डिफाइन गरेर
ए hello
अनि
hello world okay गर्नु भयो।
hello okay
यहाँ हेर्नु त।
हजुर तपाईँको त प्लस थिच्नु त, प्लस थिच्दा पनि आउँछ होला नि अलर्ट, आएन? त्यो अब भन्नु
कहाँ भन्ने
सबैलाई एकैचोटि भनौँ न, तपाईँलाई मात्रै सुटुक्क कहाँ भन्नु।
सबैको त्यस्तै हुन्छ कि
हुन्छ, सबैको हुन्छ।
म त कि बा त्यो अहिलेको लास्ट हटाएर हो कि भनेर
त्यही हटाएर पर्खिनु, त्यही हटायो भने त्यस्तो बिहेभ गर्छ क्या। अहिले भनेको हाम्रो यो फर्स्ट टाइपको हुक भनेको हाम्रो फर्स्ट टाइम पेज रिलोड हुँदाखेरि चल्ने है त। अब नेक्स्ट भनेको उहाँले अदित सरले भने जस्तै यो बिना पनि चल्यो भन्नुभयो त, चल्छ।
डिफ्रेन्ट रहेछ।
हजुर डिफ्रेन्ट, यो भनेको सेकेन्ड टाइप्स भयो है त। यो भनेको चाहिँ हाम्रो यो पेजमा जेमा सुकै चेन्ज आओस् है त, स्टेटमा जेमा सुकै चेन्ज आए पनि यो लोड हुन्छ है त। भनेको मेरो जेमा पनि चेन्ज आओस्, यहाँ चेन्ज आयो चल्छ, यहाँ चेन्ज आयो चल्छ, भनेको मेरो डममा जेमा सुकै चेन्ज आओस् स्टेटमा त्यो चल्ने क्या, भनेको त्यो फङ्सन चल्छ। यहाँ जहाँ यो पेजभरि मेरो जुन स्टेटमा पनि चेन्ज आयो भने त्यो एकचोटि चल्छ चल्छ। यो चाहिँ युज हुँदैन खासै, अब यो यत्रो चाहिँदैन, सबै थोक चेन्ज हुँदाखेरि चल्ने चाहिँ त्यो भएको हो।
जितिहाल्छ।
भनेको मेरो काउन्टको चेन्ज भयो नि त, काउन्ट चेन्ज हुँदा पनि चलेकै हुन्छ, अरू थोक केही चेन्ज हुन्छ फेरि चलेकै हुन्छ, यो जे चेन्ज हुँदा पनि चल्छ है त। अब तपाईँले नम्बर अफ एक्सन पर्फर्म भनेर स्टोर गर्नु पऱ्यो भने चाहिँ तपाईँ स्टोर गर्दा भयो,
यो चाहिँ कुन केसमा युज हुन्छ सर यो?
खासै छैन है त। तपाईँलाई अब त्यस्तै कतिचोटि चाहिँ यसले केही चलाएछ होइन, थिचेछ, त्यस्तो स्टोर गर्नु पऱ्यो भने यसको काउन्टको भ्यालु होइन, अब यहाँ काउन्ट लगाइदिएर कतिचोटि काउन्ट गरौँ भनेर स्टोर गरेर राख्न होइन, त्यस्तै खासै खासै काम छैन है त्यसको रियल।
अलिकति डिक्लेयर गरेर
चाहियो भने युज गर्दा भयो, त्यस्तो जे पनि स्टेटमा चेन्ज आयो भने त्यो युज हुन्छ भनेर।
मजा लाग्छ अब के गर्नु के भन्छ अहिले कि
ए।
अब नेक्स्ट हुन्छ हाम्रो यहाँ डिक्लेयर गरेको हुनु पऱ्यो है त। अर्को भनेको हाम्रो यहाँ हेर्नु है त, हामीले भनेको हुन्छौँ है त केमा चेन्ज आउँदा यसको यो फङ्सन चल्ने भनेर। यो चाहिँ यत्तिकै चल्दैन, जब जब हाम्रो काउन्टमा चेन्ज आउँछस् नि अनि बल्ल अब हाम्रो यो अलर्ट आउँछ है त। अबदेखि चाहिँ जब जब काउन्टमा चेन्ज आउँछ तब तब यो हाम्रो युज इफेक्ट भएको फङ्सन चल्छ। यो भनेको चाहिँ हामीले डिफाइन गरिदिएको, यो काउन्टमा चेन्ज आउँदा मात्र यो फङ्सन चल्ने भनेर। यसमा अब हामीले मल्टिपल राख्न मिल्थ्यो, अर्को हाम्रो थियो भने अर्को पनि राख्न मिल्थ्यो है त।
काउन्ट हाल्दाखेरि स्टार्ट गर्दा पनि अनि फेरि सुरुमा रिलोड हुँदाखेरि पनि आउँछ।
हजुर
यो काउन्ट हाल्यौँ नि हामीले त्यो एरेमा।
काउन्ट हाल्दा भनेको सुरुमा त जिरो त इनिसियलाइज हुन्छ नि त, त्यो जिरो भनेको नि स्टेटमा आउनु हो नि त।
हजुर, त्यही भएर यो आएको पपअप भएको
भनेको यहाँ फर्स्टमा सेट काउन्ट जिरो हुन्छ नि त, जिरो भएको कारणले आएको।
जिरो हालेपछि। हजुर,
म त काउन्टमा इन्क्रिज डिक्रिज जे भए पनि युज हुन्छ।
काउन्ट चेन्ज हुने बित्तिकै चेन्ज हुने, काउन्ट होइन त्यहाँ लेखेको जेमा चेन्ज
यो अब चाहिँ नि इनिसियलाइज हुँदाखेरि नआउने बनाउन मिल्छ कि मिल्दैन यसमा? जस्तै इनिसियल भ्यालु त हाम्रो जिरो छ होइन, अब हो त्यो जिरो हुँदाखेरि चाहिँ नआउने बनाउन मिल्छ मिल्दैन?
हुँदैन है त।
पपअप मिल्दैन है।
चेन्ज यो काउन्टमा चेन्ज भयो कि यो चलो चलो
ए
मेरोमा जिरोमा आउँदैन त।
रिसेट गर।
आउँदैन।
आफै कोड बनाइदियो कि क्या?
आउँछ होला।
उसको उसको बनाउँछु अब भनेर
मेरो चल्दैन
तिमीले भन्ने त्यही गरिदियो कि अब्जेक्ट
हेरौँ न त तपाईँको कस्तो बनाउनु भएको छ।
भयो
काउन्ट ल्याएको थिएन त।
होइन, त्यसले गर्दा होइन हौ।
के गर्नु त? On click listener to the function instead got a value of object type हजुर होइन बिरामी हो।
हजुर। अनक्लिक लिसनर टु यो फङ्सन, अनक्लिकले फङ्सन दिन्छ भनेको त तपाईँले अब्जेक्ट पठाउनु भयो भन्दै त्यसले।
आज आउँछ पैसा तिरेको छु नि त।
ह्यान्डल सम भनेको तपाईँको अब्जेक्ट हो र?
के
ह्यान्डल सम भनेको कहाँ छ?
भयो?
त्यो ह्यान्डल सम एरो फङ्सनै हो।
फङ्सन होइन
Set count equals count plus one, function dot not count. अब त्यहाँ जानु त त्यहाँ भिएस कोडमा त्यो तल कहाँ युज गर्नुभएको छ हेर्नु त। ह्यान्डल सम राइटै छ त्यो। अनक्लिक ह्यान्डल सम, ह्यान्डल सम कहाँ थियो यो? यही केसको काउन्ट केसको काउन्ट
काउन्ट पनि गरेन, काउन्ट पनि गरेन
तपाईँको
त्यसको
कहाँ भएको यहाँ त्यो इरर आएपछि काउन्ट समै भयो नि।
कम्प्युटर हेरेर थियो कि
यो चाहिँ पास गर्नुभयो, स्पेलिङको मिस्टेक छैन होला। ह्यान्डल सब, ह्यान्डल सम, ह्यान्डल सममा टपअप फङ्सन बनाउनु भयो, गर्नुभयो, रिटर्न गर्नुभयो। केही मिस्टेक छैन। युज इफेक्ट यो रिसेट भन्ने एउटा मिस्टेक भएको रहेछ कि
होइन माथि त्यो रिसेटले गर्दा, रिसेटले गर्दा हो।
रिसेटले त तपाईँले रङ सिन्ट्याक्स युज गर्नुभएको थियो क्या, त्यो पत्ता लगाउनु देखिँदैन।
ए
मैले अब
यदि स्टाइलहरू युज गर्नु पर्छ भने चाहिँ फेरि नि।
होइन तपाईँले के गर्न खोज्नुभएको, फङ्सन त चलाउनु पर्ने होइन, त्यहाँ अनक्लिकले फङ्सन मात्रै लिन्छ क्या। फङ्सन त रिसेट फङ्सन हो, अनि रिसेट फङ्सन चाहिँ त्यहाँ छ माथि। युज इफेक्टको यति भयो त काम चाहिँ। यसको मल्टिपल स्टेटमा चेन्ज आउँदा पनि यो हुन्छ है त। मल्टिपल स्टेट चेन्ज भन्नाले अर्को एउटा हाम्रो भेरिएबल थियो, त्यसमा पनि चेन्ज आयो भने काउन्ट भयो। अर्को हुन्छ अब युज इफेक्टको भयो होइन।
भयो।
अब युज नेभिगेट हेरौँ ल टक्क, युज नेभिगेट चाहिन्छ होला।
नेभिगेट
युज नेभिगेट है त,
यसले चाहिँ के गर्छ अन्त?
नेभिगेट गर्ने अर्को पेजमा।
ए,
यसलाई पनि एउटा भेरिएबलमा स्टोर गर्नु।
के भयो माथि देखाइदिनु पऱ्यो।
Navigate
मैले यहाँ यो गरेँ है त अहिले,
यो चाहिँ दाइ त्यो युज नेभिगेट चाहिँ रियाक्ट राउटर डोममा इम्पोर्ट गर्नु पाउँछ।
त्यही आफै इम्पोर्ट भइहाल्छ है त। यहाँनिर रियाक्ट आउट एउटैमा टक्क युज नेभिगेट लेख्नु, कन्ट्रोल स्पेस थिच्नु।
त्यो युज इफेक्ट युज स्टेटमा चाहिँ त्यो रियाक्टमा चाहिँ किन यो इम्पोर्ट नभएको माथि भन्नु?
कुन यो रियाक्ट डिफल्ट एक्सपोर्ट हो, यिनीहरू भनेको नेम्ड एक्सपोर्ट हो। एउटा मात्रै हुन्छ क्या डिफल्ट एक्सपोर्ट चाहिँ, रियाक्ट चाहिँ डिफल्ट एक्सपोर्ट भनेर दिएको हुन्छ, अरूमा चाहिँ एक्सपोर्ट भनेर।
React router DOM from React router DOM भनेको चाहिँ के हो यिनीहरू अलग?
कि यो रियाक्ट राउटर डम भनेको कि हामीले हिजो इम्पोर्ट इन्स्टल गरेको थियौँ नि प्याकेज,
ए, राउटर डोम
रियाक्ट राउटर डम भनेर हाम्रो नेभिगेसनको लागि दिएको प्याकेज हो, हामीले इन्स्टल गरेको यो
ए, हामीले नेभिगेसनको लागि मात्रै यो युज गर्छ।
सबै नेभिगेसन रिलेटेड कामहरू चाहिँ यसले भनेको ब्राउजर राउटर दिएको थियो नि, राउट।
त्यसलाई कहाँ नेभिगेट गर्ने हो?
अब तपाईँलाई जुन पेजमा नेभिगेट गर्न मन लाग्यो त्यो पेजमा गरिदिँदा भयो। अब यहाँनिर मैले एउटा नयाँ बटन बनाऊँ न त, बटन होइन, गो टु होम भनेर अनक्लिक, यहाँ क्लिक गर्दाखेरि अब यो फङ्सन चल्ने भनेर मैले बनाएँ, अथवा यहीँबाट गर्दा नि हुन्छ है त। मेरो अर्को पेज के पेज छ है त, अर्को जे पेज छ तपाईँ त्यसमा नेभिगेट गरिदिनु। स्ल्यास अबाउट I'm contact पेजमा स्ल्यास कन्ट्याक्टमा गरिदिँदै त म स्ल्यास कन्ट्याक्ट
स्ल्यास हो। अब स्ल्यास कन्ट्याक्ट हान्नु भने चाहिँ के खोलिन्छ?
स्ल्यास कन्ट्याक्ट page
यो सबै यो जुन काउन्टको भ्यालुहरू छ यो डिस्प्ले हुने हो।
हजुर होइन होइन भनेको अर्को राउटमा फालेको हो क्या। एकचोटि बनाएर हेर्नु नि त अनि थाहा हुन्छ।
यस्तो क्या सर।
उनीहरूलाई कसरी स्टार्ट बनाएको
हजुर
यो बनायो होइन, यो बनायो,
यो यसमा जाउँ न, यसमा यो इन्सपेक्ट
तपाईँले माथि आएर स्ल्यास होम थिच्नु पर्थ्यो नि त, अब चाहिँ परेन क्या थिच्नु।
काउन्टर स्ल्यास काउन्टर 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 यो काउन्टर होइन, काउन्टर स्ल्यास काउन्टर
नेभिगेट उसमा लेख्दा भयो ब्याक गरेर
माथि माथि
काउन्टर
माथि क्यापिटल हाल्दै मैले कन्सटेन्ट नेभिगेटमा
स्पेस स्पेस कन्स्ट र स्पेस
भएन। गो टु होम पेजमा जाने,
भयो।
अनक्लिक फ्याँकिदिने क्या।
सधैँ तपाईँ माथि भयो,
यो रिलोडै भएको त यहाँनिर।
अझै माथि, अझै माथि, अझै माथि, फेरि माथि गर्नु।
फालेर है त्यो पुरानो देखाएर रिलोड गर्नु
यहाँ पनि पाँच
हजुर
पाँच स्क्रिप भयो, पठाउनु
कस्तो काम गरिरहेको छ के भन्नुभएको?
अब एउटै बटनले दुईतिर काम गर्ने बनायो भने कुनलाई चाहिँ होम गर्छ?
यहाँ।
हजुर
जस्तै अब यहाँ एउटै बटनले दुईतिर, अब यो अनक्लिक गर्दाखेरि होम हाल्यो नि, अब यहाँनिर नेभिगेट यो अनि होम हाल्यो भने कुनमा चाहिँ जान्छ सुरुमा? कन्ट्याक्टमा जान्छ कि होममा जान्छ?
भनेपछि कस्तो भन्नुभएको तल
कस्तो हुन्छ नि
ए यो तलपट्टि पनि लेख्नुभयो भनेको माथिपट्टिकोले उता कन्ट्याक्टमा फालिदिइहाल्छ अनि
तलपट्टि सुरुमा यसलाई लोड गर्छ होइन, यो यसलाई।
कन्ट्याक्टमा फालिदियो।
अब यो कन्ट्याक्टको लागि भयो, अब होमको लागि बनाउनु पऱ्यो भने यसलाई फेरि अर्को
अर्को बटन बनाउनु पऱ्यो, अर्को बटनले फाल्नु पऱ्यो होम जानको लागि त एउटै लिङ्कले हुँदैन नि त दुईवटा पेज त।
यही अब यही बटनबाट होममा जाँदा
यही बटन होइन, अब होममा जाने यो बटन भयो भने अर्को पेजमा जाने अर्को बटन बनाउनु पऱ्यो।
यसलाई नै
भनेको अब तपाईँ त एउटा लिङ्कले त एउटै पेजमा त पुग्छ नि जहिले होइन र, कि त्यही लिङ्कले त दुईतिर पुग्दैन नि त कहिले, त्यही भएर अर्को बनाउनु पऱ्यो।
सप्लिमेन्टमा थियो क्या वेबसाइटमा।
यस्तो भनेको अब यो होम जाने बटन भयो भने
प्राइस पनि हालिदिनु, लिङ्क पनि हालिदिनु।
अर्को बटन बनाउनु पऱ्यो क्या तपाईँले, अब अर्को पेजमा जानु थियो भने चाहिँ कस्तो।
आजको
अब यो ह्यान्डल क्लिक भयो, यो गो टु होम थियो होइन, अब यो कहाँ जाने पेज हो यो कन्ट्याक्ट, यो माथिको कन्ट्याक्ट थियो, यो होम थियो। अब यसरी छुट्टै बनाएर छुट्टै ह्यान्डल बनाउनु पऱ्यो है त।
नाम चाहिँ बेग्लै बेग्लै, एउटै नाममा त त्यो
हजुर त्यही नाम गर्नु भने त्यही पुग्छ, फेरि यस्तो गर्दा नि भयो नत्र यहाँ गरेर स्ल्यास गरेर यहाँ पनि गर्दा भयो क्या। अब कहाँ अरे
त्यसरी पनि मिल्छ।
ठिक छ, यसरी गर्दा भयो है त कि त कता कता जाने हो जाने है त।
सुरुमा त्यतिकै भन्नु भएन दाइले, सुरुमा कन्ट्याक्टमा
त्यो फङ्सनै तपाईँले त्यही चलाइदिँदा नि हुन्छ है त सर। त्यो धेरैवटा छ भने चाहिँ
हो त्यसरी बनायो
यही क्लिक गर्दा हुन्छ नि।
याद छैन।
यो मेरो नि
नेभिगेसनमा हाल्नु न, भइहाल्छ क्लिक गरेर।
यसमा किन लेखेको भन, नो नेसनल लोकेसन
छैन होला नि त, हेर्नु त क्यापिटल स्मल राउटमा जानु त।
गर्छ बुकलाई हाल्नु।
उही अति हान है, अति हान है।
App.js, app.js
सानो एड भयो तपाईँको पार्टमा सरी होममै छैन। होममा जानको लागि तपाईँले स्ल्यास मात्रै हाल्नुभयो।
ए
होममा जानको लागि त स्ल्यास मात्रै हाल्नु पर्यो क्या।
ए यो पिज्जाहरू
सम डट जेएसमा यो होमले चाहिँ जानु परेन।
प्रिलोड भएकै छैन, अब चेक गर्नु पऱ्यो के गर्नु पऱ्यो। यसरी युज गर्नु है, तपाईँको दुई तिनवटा बटन चाहिएको छ बेग्ला बेग्लै लिङ्कमा जाने भने चाहिँ छैन। अब
हामीले नि होइन, होम पेजमा थिच्नु भने यहाँ स्ल्यास होम भनेर आयो होइन।
हजुर
अब ब्याक गर्नु होइन। अब म यो कन्ट्याक्ट पेजमा थिचेँ भने यसमै भएर आयो क्या फेरि यो
ए भयो त यहाँ।
के भयो नि?
काउन्ट अनि कन्ट्याक्ट भनेर आयो नि त।
होम जानु त उल्टा
यो फोटो किन परेको?
अनि
भनेको उता कोडमा जानु न भनेको मैले।
यहीँ गऱ्यौँ नि त हामीले। अब मेरो एबाउट पेजमा छ क्या होइन।
कस्तो
डट स्ल्यास किन गर्नु होला त्यो?
बनाएको
को बनाउनु साथी?
डट स्ल्यास नगर्नु, डट नगर्नु।
खतरा बनायो भनेको
हो त, आफ्नो ट्यालेन्ट हो त्यो।
हाम्रो यस्तो हुँदा त चलिरहेको
खतरा बनाएको दिमाग नहुने।
मेरो जानुभयो मौका नहीं मिलेगा।
प्र्याक्टिस गर्दै गर्नु ल।
क्लास पनि आजलाई यति नै त होला के अरू पनि छ।
ल यति नै, आज यति नै गरौँ, हेर्दै गर्नु है त।